यो देश अब अभिभावकले उचित सल्लाह दिने, सुझाव दिने, हामीलाई अगाडि बढाउनलाई प्रेरित गर्ने जोस जाँगर आँट साहस भएको युवाले अब यो देश चलाउने हो।
84को निर्वाचनमा
लाखौँ जनताहरू सबै सडकमा हुन्छन्, देश विदेशबाट आम नेपाली नागरिकको सपोर्ट र साथ हुन्छ। ढुक्क हुनुहोस्।
ठाउँै फेरियो नि सुनिलजी, यो त अर्कै देखिन्थ्यो। हामी यो बाटो ओहोरदोहोरो गरिरहने होइन, यहाँ त एकदम फोहोर देखिन्थ्यो, झाडीहरू थियो।
हो, गऱ्यो भने असम्भव भन्ने कुरा केही हुँदैन। तपाईँले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, तपाईँले झुकाप राख्नु पर्यो, साँच्चीकै गर्छु भन्ने अठोट हुनु पर्यो। यो एउटा उदाहरणीय काम बनेको छ, मैले भनेको होइन। अधिकांश यहाँ आउँदाखेरि मानिसहरूले मलाई भन्नुहुन्छ, किनभने 15 दिनदेखिबाट स्टिल हामी यहीँ बसिरहेका छौँ, यहीँ हेरिरहेका छौँ, यहाँ के कस्तो काम भइरहेको छ आफै निगरानी गरिरहेको भएर अधिकांश मान्छेले पनि यो कस्तो थियो, आज कस्तो भयो। हिजो दुर्व्यसनीको लागु औषध खाने अड्डा ठाउँ थियो, त्यहाँ तपाईँले देख्नुहुन्छ सिरिन्जहरू पनि छ अहिले पर, सुईका बोतलहरू पनि छन्, दिसा पिसाब गर्ने, त्यसपछि झाडीहरू उम्रिनेदेखि लिएर हरेक कुरा थियो। हामी 15 दिनदेखि लागेर अघि मैले भनेको जस्तो गरेर पहिलो संरचना क्लबदेखिबाट बन्दै आयो। पछिल्लो चरणमाथि काठमाडौँ महानगरपालिकाबाट झन्डै 10,000 स्क्वायर फिट दुबो, झन्डै यो ब्लकहरू देख्न सक्नुहुन्छ, आकर्षक टाइलहरू, त्यसपछि तपाईँका टेबल कुर्सीहरू, अब यो सबै रुख रोदनमा के अरे तपाईँको रङ देख्नु भएको छ। अनि दसैँलाई टार्गेटलाई गरेर हामीले दसैँ र तिहारलाई टार्गेट गरेर सबै फुल बोट बिरुवा रोपेका छौँ, अब झिलिमिली बनाउँदैछौँ। यसले एउटा साँच्चीकै कोटेश्वरको सान बढाउनको लागि मद्दत गर्छ जस्तो पनि मलाई लागेको छ।
अब यो काठमाडौँ महानगरपालिकाको सहयोग छ अहिले पछिल्लो चरणमा तपाईँहरूलाई। काठमाडौँ महानगरपालिकाले चाहिँ विद्यासुन्दर शाक्यजी मेयर हुँदाखेरि बचाइदिएर राखेको पैसा चाहिँ बालेन शाहले जताततै प्रयोग गरेर सकाइदिने भयो भन्छन् नि कतिपयले।
त्यसो भए त यसो गरौँ नि त, त्यो भन्नेको पछाडि लाग्ने हो नि त। केपी ओलीको सरकार अहिले आउनुभयो, आजभन्दा 50 वर्ष अगाडि को सरकारमा थियो, उसले जम्मा गरेर राखेको पैसा अहिले केपी ओली सरकारले खर्च गरिदियो भन्न सुहाउँछ? सुहाउँछ? तपाईँ अहिले कर तिर्ने, म वर्षैपछि मेरो घरको कर तिर्नुपर्छ, मेरो व्यवसायको कर तिर्नुपर्छ वर्षैपछि। उसले गरेर त्यो गर्यो भन्ने त्यो हावा गफ हो। त्यस्ता कुराले जनता झुकिँदा पनि झुकिँदैनन्। अहिले चाहिँ काम के भइरहेको छ, जस्तै अस्ति हामीले काठमाडौँ महानगरपालिकाभित्र रहेको 39वटा पुलमा मेरै निर्वाचन क्षेत्र वडा नम्बर 9बाट मैले अस्ति रातो रङ रातो पुलमा लगाएर उद्घाटन गरेँ। त्यो हिजो लागेको थियो र यो पार्क अहिले बन्दैछ, अहिले पनि बन्ने क्रममा छ, देखिरहनु भएको छ तपाईँले। यो हिजो बनेको रे, हिजो त झाडी थियो, यहाँ ड्रग्स खाने अड्डा थियो, फोहोर मैला गर्ने ठाउँ थियो। हामी 15 दिनदेखि कन्टिन्यू यहाँ लागेर काम गरिरहेका छौँ। मेयर साहबको सबैभन्दा ठुलो सपोर्ट र साथ छ यसमा, यो बनाउनु पर्छ भन्ने कुरामा अब यो हिजो बनेको रे, आँखाले देख्दा देख्दै पनि यस्ता कुरालाई होइन्छन् भने हेर्नुहोस्, झोले खोले नबोले यो तिनवटा दिन नभन्नुहोस्। गरेको कुरालाई गरेको भन्नुहोस्, गलत कुरालाई गलत भन्नुहोस्, सही कुरालाई सही भन्नुहोस्। अब यो पार्क बनाइरहेको छन्, भोलि एउटा पार्क बनाएकै होइन भन्दैलान्, उनकै भरमा हिँड्ने हामी, दुःख गर्ने हामी, मेहनत गर्ने हामी, दिनरात नभनिकन हामी लागिरहेका छौँ सरस्वती क्लबदेखि लिएर हामी भनेपछि गरेको कुरालाई पनि होइन भन्न सकिँदैन भने त्यो झोले खोले नबोले बनेर चाहिँ त्यस्तो हुनुभन्दा त बरु आनन्दसँग त्यो तपाईँको के अरे कहिलेकाहीँ दुर्गा प्रसाईजीले भन्नुहुन्छ क्या, म यो सबै सकिसकेपछि चाहिँ उहाँ कहाँ गएर ती खप्तड गएर बस्छु भने जस्तो उहाँहरू पनि बरु खप्तड गएर बसे हुन्छ।
खप्तड गएर बस्छु भन्नु।
हुन त खप्तडको एउटा आफ्नो परिचय छ, खप्तड एउटा त्यस्तै ठाउँ हो होइन, तर गलतलाई गलत र सहीलाई सही चाहिँ तपाईँको भन्न सक्नुपर्छ सन्दीपजी।
अब यो बिचमा काठमाडौँ महानगरपालिकाको कुरा आइहाल्यो होइन सुनिलजी।
एकदम जहिले काठमाडौँ महानगरपालिका कुरा आइरहेछ नि, इन्द्र जात्रा, यस, विश्वकर्मा पूजा
आज हेर्नुहोस् न, इन्द्र जात्राको विशेष दिन यो उपत्यकावासीहरूको लागि विश्वकर्मा पूजा पनि आज होइन।
हो।
अब इन्द्र जात्राको अवसरमा चाहिँ बालेन र ओली आम्ने सामने हुने भए के हुने हो भन्ने चिन्ताको विषय अगाडि सरिरहँदाखेरि चाहिँ बालेन शाहले इन्द्र जात्रै छल्नुपर्ने परिस्थिति चाहिँ कसरी निर्माण भयो?
कसले भने छले भन्नु,
उहाँ त भारत हुनुहुन्छ नि अहिले।
अनि छलेर गएको अरे इन्द्र जात्रालाई छलेको। उहाँको आफ्नो कलेजको स्कुलको साथीहरू, पहिला इन्डियामा पढेका साथीभाइहरूसँग आजभन्दा तपाईँको 2-4 दिन अगाडि जानुभएको, बुझ्नुभयो कि भएन? र एउटा कुरा, आज तपाईँले साँच्चीकै हाइट हेर्नुहुन्छ भने कसको हाइट के छ र कसको हाइट के छ भनेर पनि तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ होला। त्यसैले गर्दाखेरि कामलाई मूल्याङ्कन गर्ने हो के, बुझ्नुभयो कि भएन? अहिले मेयर बालेन शाहले हिटी बनाउनु पर्छ। अहिले जुन इन्द्र जात्रामा सबैजना जाँदै हुनुहुन्छ नि, त्यो इन्द्र जात्राको रङरोदन, सरसफाइ, अस्ति काठमाडौँ महानगरपालिकाको प्रहरी बलदेखि लिएर म आफै पनि उपस्थित थिएँ बसन्तपुरमा, सरसफाइदेखि लिएर सबै गरेर संरचना बनाइदिएको छ। आज सरकारलाई सजिलो भएको त छ नि, त्यो पनि भन्ने हुन्छ नि उहाँहरूले, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि कोसँग के भन्ने कुरा होइन, मेयर साहबको आफ्नो काम आफ्नो ठाउँमा छ।
तर उहाँ छलेर किन जानुभयो भन्ने प्रश्न उठिरहेको छ नि।
छल्ने यस्तो छल्ने सल्ने त्यस्तो कुरा केही पनि होइन। मेयर साहब यार हाका हाकी तपाईँको स्ट्याटस लेख्न सक्ने मान्छे कोहीसँग छलेर कोहीसँग लुकेर जानुपर्छ र? कोहीसँग लुक्ने मान्छे हो र? कोहीसँग डराउने मान्छे हो र? गल्ती के गरेको छ? कोसँग किन डराउने? किन डराउने? के को लागि डराउने? सधैँ उनीहरूसँग किन डराउने? मैले बारम्बार भनेको यो देश 3 करोड नेपाली जनताको हो, कोसँग किन के को लागि डराउने भन्नुहोस् न। त्यही हिसाबले गर्दाखेरि हामी हाम्रो जवाफ र हामीले गर्न खोजेको भनेको काम हो। हाम्रो जवाफ भनेको काम हो। हामी बोल्दैनौँ, हामी गफ दिँदैनौँ, हामी झुटा झुटा कुराहरू आश्वासन दिँदैनौँ। देख्नु भएको छ नि 15 दिनदेखिबाट यो फिल्डमा किन लागेका छौँ?
तर स्ट्याटस बढी आयो काम भएन भनेर प्रश्न उठ्न थाल्यो नि अब धेरैले भने।
काम कसले भने? ए पार्टीमा लाग्यो दुई चारजनाले भन्यो होला। यसो गरौँ न, अहिले हामी हाइवेमा छौँ, यो बाटोमा त अलिकति मान्छे हिँड्नुहुन्छ, यो बाटोमा यो ट्र्याक रोडमा पारिपट्टि कोटेश्वर चोकमा धेरै मान्छे हिँड्नुहुन्छ। तपाईँहरू म रिभ्यू लिँदै हिँड्नु नि त, मै सोध्छु बुम लगाएर मेयर शाहले गफ लगाउनु भएको छ कि काम गर्नु भएको छ भनेर बुम म लगाउँछु, तपाईँ सोध्नुहोस् न त। दुधको दुध पानीको पानी छुट्याउन।
तर यो टसल हेर्नुहोस् त,
अब दुई चारजना कार्यकर्ताले के बोल्छन् भनेर सन्दीपजी त्यसको पछाडि लागेर हुन्छ यार। हामी अहिले
प्रधानमन्त्री र मेयरको टसल यो सामान्य हो त सुनिलजी?
अनि प्रधानमन्त्री जस्तो मान्छे, देशको प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयरसँग टसल किन लिने भन्नुहोस् त? किन लिने? किन बोल्ने?
किन लिनुभयो उहाँले?
किन खुल्ले आम तपाईँको ती कार्यकर्तालाई भन्ने? मेयर बालेन शाह आफ्नो काम गरिरहनु भएको छ।
उहाँले त तल आउनको लागि कार्यकर्ताले निर्देशनै दिनुभयो नि।
अनि मेयर बालेन शाहको पक्षमा कति मान्छे छन्
सामाजिक सञ्जालमा छ बालेन शाहको फलोवरहरू राम्रो छन्।
सामाजिक सञ्जालमा? यस्तो थियो क्या, स्थानीय तहको चुनाव लड्दा हाम्रो 33देखिबाट 40,000 स्थानीय सक्रिय सदस्य छ भनेको थियो क्या। भोट देख्नुभयो है? कतातिर पासा पल्ट्यो देख्नुभयो है? देख्नुभयो है? हाम्रो को टिम बाँकी छ, हाम्रो कोर एरिया बाँकी छ। कोर एरियामा आएपछि हामी देखाउँछौँ। त्यो सहरी क्षेत्र उता परतिर हुन्छ र कोर एरियामा पनि देख्नुभयो है, जनताले देखाइदियो नि। अब त्योभन्दा ठुलो प्रमाण के भन्नु? त्योभन्दा ठुलो प्रमाण अरू केही हुन्छ?
अब अहिले प्रधानमन्त्री ओली शक्तिशाली कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह?
यसो गरौँ न, यो त अब मलाई सोध्नुभयो भने त म त हरेक ठाउँमा मेयर साहबसँग काम गरेर हिँडेको मानिस, म यत्तिको मानिस काठमाडौँमा आउनुपर्छ भनेर अगाडिदेखिबाट हिँडेको मानिस, जहिले तपाईँहरूको मिडियामा बोलिरहेको मानिस, तपाईँले यो प्रश्न मलाई भन्दा पनि आम जनतालाई सोध्नुहोस्, आम नागरिकलाई सोध्नुहोस्।
ओहो,
अहिले न्यु रोडमा इन्द्र जात्राको लागि यही टाइल यहाँ आज रोकिएको छ, यो भाइहरू उता पठाएको छौँ, उता गएका छन्, न्यु रोडमा रातभरि काम गरेका छन्, इन्द्र जात्रालाई सभ्य र भव्य बनाउनु पर्छ भनेर यहाँ काम रोकेको छ। हेर्नुहोस्, यही काम गर्ने भाइहरू हुन्, हिजो रातभरि उहाँ गएका छन्। भनेपछि इन्द्र जात्रा कसले भव्य र सभ्य बनाउन खोजेको रहेछ? त्यहाँ त पैदल हिँड्छन्। आज इन्द्र जात्रामा पैदल हिँड्नको लागि कसले बनाएको? कसको पालामा आएको? विद्यासुन्दर शाक्यको पालामा आएको रे कि मेयर बालेन शाहको पालामा आएको रे?
फुटपाथको काम पनि अगाडि बढिरहेको छ न्यु रोडको अहिले।
फुटपाथको काम अन्तिम चरणमा सकिसक्यो, आज कम्प्लिट भएर जनता त्यहाँ हजारौँ हिँड्छन् भनेर रातभरि काम गरिदिउँ, रातभरि नसुतिकन 3 सिफ्टमा। यस्तो काम देख्नु भएको थियो नेपालमा अहिलेसम्म? छातीमा हात राखेर भन्नुहोस् त, 3 सिफ्ट काम देख्नु भएको थियो?
तपाईँले गर्नुभयो पिच गर्दाखेरि राति राति 1 बजे 2 बजे लाइभ गर्नुभयो।
त्यही त हामीले अरूको कुरा गरेँ मैले। अनि तपाईँले अहिले त्यो कसको पालको बजेट कसले चलाइरहेछ, कसको काम कसले गरिरहेछ भन्ने जुन प्रश्न अरूले सोधिरहेछन् भन्नुभयो नि,
तर प्रधानमन्त्रीले भन्नुभएको छ क्या 84मा एमाले पहिलो पार्टी बन्छ भनेर।
एमाले कुन, प्रधानमन्त्री कुन पार्टीको?
नेकपा एमाले
ए अनि उहाँले आफ्नो पार्टी भन्नु त स्वाभाविक हो नि, त्यसमा म पनि बहुमत आउँछु भन्छु।
तपाईँहरूको बहुमत आउँछ युवाहरूको अब 84को निर्वाचनमा।
सुन्नुहोस् न, यो देश अब अभिभावकले उचित सल्लाह दिने, सुझाव दिने, हामीलाई अगाडि बढाउनलाई प्रेरित गर्ने जोस जाँगर आँट साहस भएको युवाले अब यो देश चलाउने हो। यो देश अब युवामय हुन्छ। के कुरा गर्नुभयो तपाईँले? हरेक जो जो युवा देशभन्दा बाहिर छन् नि, देश विदेशमा भएका युवाले पनि अब युवालाई लिएर आउनुपर्छ भने आफ्नो बुवा आमालाई दबाब दिँदैछन्। अब राजनीति यसरी चेन्ज हुँदैछ। सन्दीपजी बुझ्नुभएको भएन?
जवाब
हामीले हेरेका छैनौँ, हामीले बुझेका छैनौँ, देश विदेशमा हाम्रो कुरा हुँदैन, मान्छे हाम्रा छैनन्। अब राजनीति यसरी चेन्ज हुँदैछ, तपाईँ हेर्दै जानुहोस् न, कसले के बोल्छ भनेर त्यता नजानुहोस्। आफ्नो पार्टीको मानिसले आफूले सबैले बहुमत आउँछन् भने त्यो स्वाभाविक पनि हो भन्नको लागि आफ्नो पार्टीको लागि भन्नु पनि पर्छ होला। तर अब यो राजनीति अब हाम्रा बुवा उमेरका, अब हाम्रा हजुरबुवा उमेरका काकाहरू, काकीहरू, आमाहरूले आशीर्वाद दिने, माया हामीलाई गर्ने, हाम्रो जोस जाँगर आँट साहस हामी लगाउने। अब रातभरि हामी त्यो तपाईँको न्यु रोडमा 3 सिट गरेर रातभरि बसेर तपाईँको फुटपाथ बनायौँ। यदि त्यो युवा हुँदैन थियो भने त्यो फुटपाथ बन्दैन थियो। सन्दीपजी बुझ्नुभयो? त्यो एउटा उदाहरण दिएको तपाईँलाई। अब बुवा आमाहरूले माया गर्ने, साथ दिने, युवालाई अगाडि बढाउने।
तर तपाईँहरू काम गर्नुहुन्छ, युवाहरूले काम गरेका छन्, त्यसलाई नकार्न सकिँदैन, तर केटाकेटीपन भयो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, नयाँहरू त केटाकेटी जस्ता भयो भनेर।
ए हिजो अहिले तपाईँ त्यता, म यता, होइन त? प्रधानमन्त्री हिँड्ने बाटो यही, बालकोट यही उहाँको घर, होइन त?
हो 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 हो।
जाने बाटो त यही हो नि त। यो हिजो झाडी पहिला सुरुमा सरस्वती क्लबले बनायो, बिचमा अब सबै गर्नको लागि त्यसलाई त स्रोत साधन चाहियो, पैसा चाहियो, त्यतिकै त बन्दैन, लाखौँ लाख रुपियाँ खर्च हुन्छ यहाँ, सधैँभरि सक्दैन सक्दैन, क्लबको आय स्रोत नभएपछि गाह्रो हुन्छ, बिचमा रोकियो। लागु औषधको अड्डा, फोहोर फाल्ने ठाउँ, दिसा पिसाब गर्ने ठाउँ भयो। अनि आज युवाले त यो गरेर देखाइदियो त, यो प्रमाण होइन, युवाले गर्न नसक्ने रहेछ, यस्तो पनि हुन्छ। देशभरिको काठमाडौँ महानगरपालिकाको
तर बोलेको जस्तो सहिलो छैन, सामाजिक सञ्जालमा लेखेको जस्तो सहिलो छैन। राजनीति भनेको निकै फरक कुरा हो, कुटनीति भनेको निकै फरक कुरा हो।
सजिलो छैन। के राजनीति भने के? कुटनीति? कस्तो कुटनीति? एकले अर्कालाई लडाउने कुटनीति, एकले अर्कालाई ढाल्ने कुटनीति, आफ्नै आफ्नै पार्टी छोडेर अर्को पार्टी खोल्ने कुटनीति, कस्तो कुटनीति?
यसो भनिरहेका छन् नि त एमालेका नेता कार्यकर्ता।
राजनीति भनेको विकास हो, राजनीति भनेको सेवा हो, राजनीति भनेको गफ हो, आफ्नै पार्टीका मान्छेलाई लडाउने हो, खसाल्ने हो, नचाहिने कुरा बोल्ने ठाउँ हो राजनीति, एकले अर्कालाई गाली गर्ने ठाउँ हो राजनीति। राजनीति भनेको के हो मलाई भन्नुहोस् त? राजनीति भनेको सेवा हो। देशभरिका जनतालाई कल कारखाना, उद्योग, शिक्षा, स्वास्थ्य, रोजगार दिन सक्नु पर्थ्यो, अनि त्यो राजनीति हो। एकले अर्कालाई लडाछ, एकले अर्कालाई भनेको छ, कार्यकर्तालाई यो गर भनेको छ, त्यो गर भनेको छ, त्यो राजनीति? कि राजनीति भनेको विकास हो? मैले बुझेको राजनीति त विकास जस्तो लाग्छ। कि अमेरिकामा पनि यस्तै छ, कि विकसित देश जापान चाइनातिर पनि यस्तै छ, इन्डियामा पनि यस्तो छैन, बुझ्नुभयो? सब आफ्नो संयन्त्रहरूले आफ्नो काम गरिरहेका छन्, अख्तियारले अख्तियारको काम गरिरहेको छ। दिल्लीको मुख्यमन्त्रीलाई लगेर जेल हाल्यो कि हालेन? तर राजनीति हस्तक्षेप भएन नि। विभिन्न आफ्ना भएका निकायले काम गर्यो नि, प्रहरीले आफ्नो काम गर्यो, अदालतले आफ्नो काम गर्यो। यहाँ हेर्नुहोस् त के के देखिरहनु भएको छ।
अहिले रविले हेर्नुहोस् त क्लिन चिट पाए भन्छन्, तर रवि लामिछाने चाहिँ दोषी ठहर गरेको भन्छ फेरि प्रतिवेदनले।
रविजी हेर्नुहोस्, रविजी भर्खर आएको हो। रविजीको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। म केही समय उहाँलाई,
तर नयाँ भनेका त रवि जस्तै हुन्छन् नि भन्ने भाष्य छ नि त अहिले।
तपाईँले मलाई कुरा गर्नुहोस् न, मेरो कुरा गर्नुहोस् न, तपाईँले मेरो कुरा गर्नुहोस्, मैले मेयरको कुरा गरिरहेको छु, मैले कामको कुरा गरिरहेको छु। तपाईँले हजारौँमा हजारौँजना सबैजना राम्रो हुन्छन् या हुँदैनन्, त्यो एउटा बाटो भयो, बुझ्नुभएको भएन? हिजो यो देशलाई यो अवस्थासम्म पुर्याउने हामी जन्मिनुभन्दा अगाडिदेखिबाट पनि, हाम्रो हजुरबाको पालामा पनि यही नेता थिए, मेरो बुवाको पालामा पनि यही नेता देखिरहेको छु, म राजनीतिमा आएर सांसद भइसकेँ, अहिले पनि यही देखिरहेको छु। अनि मेरो छोराछोरी भोलि जन्मियो भने उनको पालामा पनि यही हुँदैछन् भने 4 पुस्ता खाइसके यिनीहरूले सन्दीपजी। अनि नयाँ
अब तपाईँले हस्तक्षेप गर्नुहुन्छ, युवाहरूले नेपाली राजनीति केन्द्रमा हस्तक्षेप हुन्छ अब?
यो देश, यो देश 3 करोड नेपाली जनताको, यो देश तपाईँको पनि हो, मेरो पनि हो, 3 करोड नेपाली जनताको।
हो।
यो देश बनाउनुपर्छ भनेर राजनीतिमा आएका मान्छे हौँ। यहाँ अहिले मैले यो फुटपाथ बनाउनेलाई तपाईँ यो बनाउँदै जानुहोस् भनेर काम हराएर हिँड्न पनि सक्थ्यो होला, यो दुबोको काम गर्ने मान्छेलाई तपाईँ गर्नुहोस् है भनेर अर्कोलाई छोडेर हिँड्न पनि सक्थ्यो होला, कुर्सी टेबल हाल्ने मान्छेलाई तपाईँ अर्को हाल्नुहोस् है भनेर हिँड्न पनि सक्थ्यो होला। तर म बस्यो भने राम्रो हुन्छ भनेर यहाँ बसेको हो नि त। दिनमा 10 चोटि 15 चोटि आउँछु म यहाँ। यो क्लबको अध्यक्ष उत्तम भण्डारी 10 चोटि 15 चोटि आउनुहुन्छ यहाँ, बुझ्नुभयो भएन? घरमा बसेर ठुला कुरा गरेर हामी लेखेर मात्र बसेका छैनौँ नि, हावा कुरा गरेर बसेका छैनौँ नि, देश बनाउनु पर्छ भनेर हिँडेका छौँ हामी, बुझ्नुभएको भएन? यो बन्नु भनेको सबैको लागि राम्रो होइन। यहाँ त जो पनि आउन सक्छ नि, यहाँ कसैलाई बन्देज कसैलाई खुल्ला गरिएको छ र छैन नि। हो भनेपछि यस्तै काम सबै नेताले गर्दै अगाडि बढिदिएको भए, भ्रष्टाचार नगरेको भए, इमान्दारितापूर्वक काम गरेको भए, ठेकदारहरूले गरेको काममा नेताहरूले निगरानी गरिदिएको भए आज यो देश यो अवस्थामा हुँदैन थियो सन्दीपजी। त्यही भएर राजनीतिमा आएका हौँ हामी। न त म त क्लब चलाइरहेको मान्छे। हेर्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, म गरिरहेछौँ नि, गरिरहेछौँ,
अब तपाईँहरू केन्द्रीय राजनीतिमा हस्तक्षेप गर्नुहुन्छ। बुढा नेताहरूलाई विगतमा जुन किसिमले अभियान चलेको थियो, नो not again भन्ने अभियान अब झन् व्यापक
त्यो सबै व्यापक चल्छ। तपाईँ एउटा कुरा के म तपाईँ हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस्।
चलाउनुहुन्छ तपाईँहरू, सक्नुहुन्छ? सङ्गठन छ तपाईँहरूको,
सङ्गठन यही कुरा चाहिँ सबैभन्दा ठुलो विडम्बना छ क्या। तपाईँले कसलाई प्रश्न सोधिरहनु भएको छ भने म निर्वाचित भएर जनताले भोट हालेर, मेरो लामो इतिहास पनि होइन, मेरो बुवाको पनि होइन, हजुरबुवाको पनि होइन, 2 महिनामा टिकट लिएर के अरे राजनीतिमा छिरेर टिकट लिएर जितेको मान्छे हो। अनि तपाईँ जनतै छैन भनिदिनुहुन्छ।
तर
बालेन शाह 4 महिना घर दैलो गरेर काठमाडौँ महानगरपालिका 30देखिबाट 40,000 सक्रिय सदस्य छ भनेको मान्छेले फेल खायो, बालेन शाह उदाइरहनु भएको छ, तपाईँ जनतै छैन भनिदिनुहुन्छ। तपाईँ सङ्गठन,
सङ्गठन छैन नि त तपाईँहरूको। सङ्गठन नभएपछि त नेपाली राजनीतिमा पार्टी चल्नलाई त धेरै गाह्रो पर्छ नि।
अब यो सबै कुराहरू काम गर्दै गइसकेपछि कामले जवाब दिन्छ क्या सन्दीपजी।
यदि उहाँहरूले राम्रो काम गरिदिनु भएको भए हामी जस्तो पात्रको राजनीतिमा जन्म हुँदैन थियो, हामी आउनु पर्दैन थियो। म त यस्तै क्लबहरू हेरेर हिँडेको थिएँ, सामाजिक काम गरेर हिँडेको थिएँ, मेरो व्यापार बिजनेस गरेर हिँडेको थिएँ, आफ्नै काम जे थियो सानोतिनो त्यही गरेर हिँडेको थिएँ। यो कसले आउने सिर्जना गरेको? एउटा क्रान्ति होइन? क्रान्ति हो कि होइन?
हो।
अहिले एउटा सिङ्गो पार्टी एउटा काठमाडौँ महानगरपालिकाको एउटा मेयरकोमा लागिरहेको छ, हेर्नुहोस् त, सिङ्गो पार्टी।
तर त्यसलाई रूप दिनको लागि त, क्रान्तिलाई गन्तव्यमा पुर्याउनको लागि त खोल्नुपर्ने त तपाईँहरूले पार्टी होला नि।
त्यो त यस्तो नि, अहिले यहाँ बोर्ड सुन्नुहोस् न,
युवा युवा नयाँ नयाँ शक्तिहरू जो देश बनाउन चाहन्छन् ती एक ठाउँमा छन् त अहिले साँच्चीकै सुनिलजी?
तपाईँलाई एउटा कुरा भन्छु है। अहिले हामी यो सरस्वती वाटिकामा छौँ है, कोटसर चोकमा। ऊ यहाँ तल तल अहिले खिच्नु होला, दसैँ र तिहार टार्गेटलाई गरेर हामीले विभिन्न प्रजातिका फुलहरू रोपेका छौँ क्या, दसैँ र तिहारमा फुल्ने फुलहरू क्या, सबै रोपेका छौँ।
हो, मखमली सयपत्री फुल रोप्नु भयो।
त्यो अहिले फलेको छैन क्या, अब एक महिनापछि फल्छ क्या। अब विचार गर्नुहोस् तपाईँले, अब हामी
84 अगाडि तपाईँहरूको फुल फुल्छ।
हाम्रो फुल फुलाउनुपर्छ। देशमा साँच्चीकै राम्रो काम गर्ने मानिसहरू अब एक ठाउँमा आउनुपर्छ, देश बनाउनुपर्छ।
यो अभियानमा तपाईँहरू हिँड्नुभयो अब।
जसले राम्रो काम गर्छ देश र जनताको लागि सुनिल केसीको खुलेर सपोर्ट र साथ हुन्छ। बुझ्नुभयो कि भएन? मैले तपाईँलाई अस्ति भने नि, म शान्तिनो मुटु लिएर राजनीति आएको मान्छे होइन क्या सन्दीपजी।
तर यो बिचमा धरान उपमहानगरको मेयर हर्क साम्पाङले त बालेन र मलाई थुन्ने चेष्टा हुँदैछ भनेर लेख्नुभयो, नाम खुलाउनु भएन उहाँले, तिमीहरूले भन्नुभयो।
कसले गर्ने थुन्ने, कसले थुन्ने? ए नाम खुलाउनु भएन, ठिक छ। अब त्यदि त्यस्तो हो भने, मैले त सुनेको छैन, यदि त्यस्तो हो भने लाखौँ जनताहरू सबै सडकमा हुन्छ, सबै जनता सडकमा हुन्छ। अहिले गाडी गुडेर देख्नु भएको छ है तपाईँले यहाँ यो रोडमा, यहाँ मान्छे हुन्छ। यति ढुक्क हुनुहोस्, देश विदेशबाट आम नेपाली नागरिकको सपोर्ट र साथ हुन्छ, ढुक्क हुनुहोस्। बुझ्नुभयो? जनता जहिले पनि दाहिने भएसम्म, जनताले माया गरेसम्म कोहीसँग डराउनु पर्दैन। तपाईँले राम्रो काम चाहिँ गर्नु पर्यो, इमान्दार बन्नु पर्यो, देश र जनताको लागि खटिनु पर्यो, डेलिभरी दिनु पर्यो। तपाईँ दिनरात भनेर लाग्नुभयो भने त्यसको मूल्याङ्कन तपाईँलाई जनताले गरिरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि जसले देश र जनताको लागि काम गरेको छ त्यो नाम त्यत्तिकै हाई हाई भएको होइन क्या। तपाईँ र मैले मात्र गरेर हाई हाई भएको होइन, लाखौँ जनताले मन पराएर हाई हाई भएको हो। लाखौँ तपाईँका हजारौँ तपाईँका मिडियाहरूले एउटा मेयर साहबको स्ट्याटस लेख्ने बित्तिकै किन तान्नुहुन्छ भन्नु त? यदि त्यो क्रेज हुँदैन थियो भने, यदि कसैले चिन्दैन थियो भने त्यो आउँदैन थियो होला है। उहाँको त अहिले फेसबुकै मिडिया भएको छ है, सबैतिर आउँछ है। अहिले तपाईँले डिबेट पनि त्यही अनुसारले मलाई लिइरहनु भएको छ है, तपाईँले मात्र होइन धेरै मिडियाले है। भनेपछि एउटा ठुलो आन्दोलन होइन, यो ठुलो एउटा क्रान्ति होइन। मैले तपाईँलाई अस्ति भनिनँ, बन्दुक र बारुद बोकेर मात्र क्रान्ति होइन क्या। अबको क्रान्ति भनेको यो विकास हो, काम हो, जनतालाई डेलिभरी हो। अब जनता कसरी सपोर्ट र साथमा आउँदैछन्, कसरी लाग्दैछन्, कसैले जनताले हामीलाई आशीर्वाद दिएका छन्, तपाईँहरू अगाडि बढ्नुहोस्, गो हेड, तपाईँहरूको पछाडि लाखौँ जनता छ भनेर जनताको शुभकामना छ, हामीलाई आशीर्वाद छ। रोएर दिनुभएको छ सन्दीपजी, रोएर हरेक ठाउँमा काम गरेर हिँड्दाखेरि रातो पुलमा जाँदाखेरि आमाहरूले रोएर आशीर्वाद दिनु, फुल बोट हेरेर जाँदाखेरि आमा बुवाहरूले आशीर्वाद दिनुहुन्छ, दाजुभाइहरूले आशीर्वाद दिनुहुन्छ, सबैले त्यसरी माया गरेर अगाडि बढेको मानिसहरू हौँ हामी, बुझ्नुभयो भएन? त्यो हिसाबले गर्दाखेरि एउटा कुरा ढुक्क हुनुहोस्, यदि कसैले चलाउने, कसैले जिस्काउने, बारम्बार केही नगर्दाखेरि पनि आरोप लगाउने र हामीलाई प्रहार गर्न खोजिन्छ भने जनता हाम्रो दाहिने छ।
हस्, अन्तिममा छौँ सुनिलजी यो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा यस्तै हो सन्दीपजी, सबभन्दा पहिला तपाईँ आज पहिलोचोटि तपाईँसँग म यसरी टेबलमा बसेर यो सरस्वती वाटिकामा अन्तर्वार्ता दिन पाएँ, तपाईँ यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो हो
तपाईँले यो भित्रको पनि सबै कुराहरू एउटा युवाले दिनरात नबनिकन खटेर तपाईँको नि एउटा ठुलो धर्म हो नि, यो कर्म हो नि, तपाईँले देखाइदिनु भयो, अब मिडियामा राखिदिनुहुन्छ, अरूले पनि त सिक्छ नि।
हो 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 हो,
राजनीति सांसद भनेको त्यो बाटोमा बस्नै नहुने
यस्तो ठाउँ त उपत्यकाभरि देशैभरि छन्, गऱ्यो भने सकिन्छ नि।
हो, सांसद भने हो सकिन्छ भन्ने एउटा उदाहरण तपाईँले देखाइदिनुहुन्छ नि त। सांसद भनेको ती 4 स्टार र 5 स्टारमा चियाको चुस्की लिँदै, हुस्की लिँदै, फोन झिक्दै, ठुला ठुला गफ लाउँदै मात्र होइन क्या, फिल्डमा हुनुपर्छ भनेर पनि यो एउटा मेसेज जान्छ नि त।
हो
सबैजना लाग्यो भने त देश बन्दो रहेछ नि त।
हो हो
सांसद यहाँ बस्नु नहुने हो, सांसदले बोट बिरुवा नहुने हो। अहिले म बिहानभरि त्यो कुर्सीहरू उचाल्दै बसेँ, मैले उचाल्न नहुने हो।
हो।
म कहाँको मान्छे हो? यही जनताले मलाई भोट हालेर यहाँ पुऱ्याएका होइनन्। मैले शान्तिको काम गर्नु हुँदैन। सांसद भन्ने बित्तिकै म एकताल ठुलो भएँ, केही पनि होइन। यही जनतासँग बसेर काम गर्न सक्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँ यही ठाउँमा आएर यहाँको परिवेश, यहाँको अवस्था के छ, हामीले के गरिरहेका छौँ, सांसदले के गरिरहेको छ, सरस्वती क्लबले के गरिरहेको छ भनेर जुन सपोर्ट, जुन साथ दिन तपाईँ आउनुभयो, त्यसको लागि पनि धन्यवाद। र अर्को कुरा अन्तिममा विकास गर्ने कुरामा एकले अर्कालाई लडाएर काहीँ पनि पुग्दैन। यहाँ हामी लडेको भए यो झनै खत्तम हुन्थ्यो क्या। आज सबैजना मिलेका कारणले गर्दाखेरि यो बन्यो। मेयर साहबले सपोर्ट र साथ दिनुभयो। मैले यो सबै महानगरबाट लिएर आएको है, फेरि मेयर साहबलाई भनेर यो सबै लिएर आएको। हरियाली विभाग अन्तर्गत पर्छ, महानगरको मेयर साहबसँग मेरो के छ कसो तपाईँलाई आफैलाई थाहा छ। मैले राम्रो काम गरेँ, मेरो व्यक्तिगतको लागि केही माग्दिनँ, यो त सबैको लागि हो नि त। त्यो माथि काठमाडौँ महानगरपालिकाको भित्रको ठाउँ हो यो, हिजो किन स्थानीयले गरेन, आज किन हुँदैछ भन्ने प्रश्न पनि आउन सक्छ। त्यसैले गर्दाखेरि यसरी मिलेर गरियो भने समग्रमा देशलाई एउटा पार्क त बन्दो रहेछ भने हामी सबैजना मिल्यो भने देश भन्छ सन्दीपजी। त्यही हिसाबले गर्दाखेरि देश बनाउने अभियानमा पार्टीको कार्यकर्ता होइन, सबैजना एकचोटि, देश धेरै तल पर्यो, अब एकचोटि सबैजना देशको कार्यकर्ता बनौँ, देशको कार्यकर्ता।
ठिक छ सुनिलजी, धेरैले यो भनेका छन् तपाईँले यहाँ बगैँचा बनाएर रहँदाखेरि कोटेश्वरको यो नजिकै कोटेश्वर चोक नजिकै बगैँचा बनाएर रहँदाखेरि चाहिँ कोटेश्वरमा अब फ्लाइओभर बनाउने ठाउँमा तपाईँहरू पुग्नु पर्यो भनेर धेरैले भनेका छन्।
होइन, त्यो हामी बिस्तारै अब अगाडि आफ्नो ठाउँमा हामीले त्यो मैले बनाउनु त होइन, त्यो सरकारबाट निर्णय हुनु त्यो त होइन।
त्यो ठाउँ युवाहरूले हस्तक्षेप गर्नु पर्यो भनिरहेका छन्।
हामी पुगेपछि त के के हुन्छ त, हामी पुगेपछि त के के हुन्छ, मैले तपाईँलाई यो उदाहरण मात्रै। त्यो हिसाबले गर्दाखेरि पार्टीको कार्यकर्ता मात्र होइन, एकचोटि देशको कार्यकर्ता बनाऊ। देश धेरै कमजोर भइसक्यो, जनताले धेरै दुःख पाइसके, एकचोटि देशको सबै कार्यकर्ता बनाऊ, देश बनाऊ, देश विकास गरौँ, समृद्धि गरौँ। त्यसपछि फेरि तपाईँ एउटा पार्टीमा, म एउटा पार्टीमा, अर्को एउटामा, अर्को एउटामा गएर राजनीति गऱ्यो भने त्यसले राम्रो पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि विकासमा फोहोरी राजनीति नघुसौँ, सामाजिक काम मेरो नारा सबै एकै ठाउँ, सामाजिक काम सबै एकै ठाउँ भन्दै देश बनाउने अभियानमा पनि सबैलाई जोडिदिनु हुन र सहयोग गरिदिनु हुन पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध।